पर्ख्नुस्, म पनि जान्छु। मलाई माफ गरिदिनुहोस् तपाईँहरूको मन दुखाएकोमा। तपाईँहरूको जस्तै मेरो पनि त ज्यान हो, मरेसँगै मरौँला।
मिस्टर हाङ, यस्तो कुरा किन गर्नुभएको तपाईँले? आखिर के छ त्यहाँ?
त्यो ठाउँ धेरै टाढो र खतरा छ। त्यो ठाउँको बारेमा म तपाईँहरूलाई मैले बुझे जति कुरो बताउने छु। आजभन्दा 15-20 वर्ष अगाडि तपाईँहरू जस्तै गरेर चारजनाको समूह त्यो ठाउँमा आएका थिए। त्यतिखेर मेरो बाबा पनि म जस्तै भएर गाइडरको रूपमा त्यहाँ जानुभएको थियो। अझै पनि म पर्खिरहेको छु त्यो पालापनदेखि। उहाँ अझै पनि फर्केर आउनुभएको छैन। आजसम्म त्यो ठाउँमा जाने कसैले कोसिस गरेको थिएन, तर तपाईँहरूले गरिहाल्नुभयो। जाउँ न त, आखिर के छ त्यो ठाउँमा? तर हामी भोलि जानुपर्छ त्यो ठाउँमा। आज साँझ पर्न लाग्यो, यतै कतै बास बस्नुपर्छ। ल जाउँ।
आया,
के भयो अली?
हातमा काँडाले कोरिदियो।
ओहो, तिम्रो हातमा त रगत पनि आएछ।
खै एकछिन हात लगाउनु हुँदैन।
What is that, Mr. Hang? त्यो झार किन लाउनु भएको तपाईँले?
यसलाई बनमारा भनिन्छ।
यसले के हुन्छ?
काटेको ठाउँमा लगाउँदा यसले खुन रोक्ने काम गर्छ। यो कहिले पनि मासिँदैन। यसलाई मास्नका लागि पहिला पहिला मानिसहरूले वन जङ्गलमा डढेलो लगाउने काम गर्थे, तर हिजो आज सामुदायिक वनका मानिसहरूले यसलाई मास्नका लागि झाडीहरू फाड्ने काम गर्छन् र यसको धेरै गुणहरू पनि छन्। हामी यसलाई कम्पोस्ट मल पनि बनाउन सकिन्छ र यसलाई हामी कोइला पनि बनाउन सकिन्छ।
ओहो मिस्टर हाङ, यो त हामीलाई काम लाग्ने वनस्पति पो रहेछ, होइन साथी हो?
यो त एउटा नमुना मात्रै हो। यस्ता जीवन उपयोगी औषधिका जडीबुटीको वनस्पतिहरू यहाँ हजारौँ पाइन्छन्। आजको औषधि विज्ञानले यी चिजहरूलाई आयुर्वेदिक, होमियोप्याथिक र एलोप्याथिक जस्ता औषधिहरूमा समेत प्रयोग गरेर ल्याएको देख्न पाइन्छ हामी।
मिस्टर हाङ, के हामी हिँडिरहेको जङ्गलमा यस्ता जडीबुटीहरू धेरै पाइन्छ?
अवश्य पाइन्छ। आज पश्चिमी औषधिको साम्राज्यले गर्दा हाम्रो देशको जडीबुटीको महत्त्वलाई ओझेलमा पारेको छ। हाम्रो गाउँघरमा यस्ता पनि छन् कि हात खुट्टाहरू भाँचिँदा जङ्गली जडीबुटीहरू लगाएर 6-7 दिनमा नै जाति बनाउने व्यक्तिहरू अझै पनि छन्।
त्यसो भए हाम्रो देशले यस्तो महत्त्वपूर्ण विषयलाई निकै गम्भीर भएर सोच्नुपर्ने रहेछ, होइन त साथी हो?
ठिक भन्नुभयो अमरजी तपाईँले। ल अघि बढौँ।
अब त अति भइसक्यो। यो साले हाङले हाम्रो सारा धन्दा चौपट गरिदियो। अब यसको केही न केही उपाय गर्नुपर्छ।
ठिक भनिस् बुद्धे तैँले। अब त पानी पनि नाकबाट माथि गइसक्यो। यसको केही टुङ्गो लगाउनै पर्छ, नत्र भने एक दिन हामीले कटौरा बोकेर बाटोमा निस्किने अवस्था हुन्छ।
ठिक भनिस् तैँले। अब हामीले यही दिन मात्र देख्न बाँकी छ।
कमल, गोपाल अङ्कल पनि काठमाडौँबाट अहिलेसम्म आउनुभएको छैन। फेरि त्यो साले सन्ते हाम्रो लाइन मिलाएको होइन, के भयो?
त्यही चम्चालाई त पर्खेर बसेको त। साले पैसा लिने बेलामा बिरालो चाहिँ म्याउ म्याउ गर्छ, कामको बेलामा भने छैन।
नमस्कार है बुद्धे दाई।
लु शैतानको नामले शैतान हाजिर। कहाँ मरेको थिइस् है साले?
हजुर, म तपाईँहरूकै काममा व्यस्त थिएँ।
अहिलेसम्म तैँले हाम्रो के चाहिँ राम्रो काम गरेको छस्? साले गफ लडाउँछस्।
ए साले भन्, के भन्न खोजिरहेछस्?
दाई, मिस्टर हाङ सहरका अनुसन्धानकर्ताहरू लिएर जङ्गल घुम्ने अभियानमा गएको छ। अब तपाईँहरूलाई कुनै पनि डर छैन। तपाईँहरू आनन्दका साथ आफ्नो काम गर्न सक्नुहुन्छ।
सन्ते, तैँले आज धेरै दिनपछि खुसीको कुरो सुनाइस्। आज म तँदेखि धेरै खुसी छु। अब यति दिनसम्म भएको लस्ट म ब्याजसँग लिनेछु।
दाजु, तपाईँ हाँस्दा त मेरो हत्केला चिलाउँछ नि।
बुझिसकेँ मैले कुरो, तेरो कुरो मैले बुझिसकेँ।
जय होस्, हजुरहरूको जय होस्।
अब अझ कति टाढो होला हाम्रो गन्तव्य?
ऊ त्यो पहाड छ नि, त्यसको दक्षिणी भाग आसपास कतै हुनुपर्छ।
मिस्टर हाङ, हामी जाँदा यही बाटो भएर जानुपर्ने हो।
यस्तो बाटो त अझै कति काट्नुपर्छ पर्छ।
अझै कति टाढो होला मिस्टर हाङ?
अब समयले साथ दियो भने हप्ता 10 दिनमा पुगिन्छ नि। जाउँ, अघि बढौँ।